Welcome to my new vlog. अबको यात्रा पार्किङदेखि अब मुक्तिनाथतर्फ मन्दिरतर्फ छ। यहाँ हामीले गाडी पार्किङ गरेका छौँ, बाइक पार्किङ गरिसकेका छौँ। अब हामी यात्रा गर्दै गर्दै मन्दिरतर्फ लागिन्छ। मुक्तिनाथसम्म छौँ। यहाँ यति चिसो छ, मौसम यस्तो छ, घाम लागेको छ र पनि चिसो छ है। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदम आफ्नो सुरक्षा गरेर आउनु होला, अलि बाक्लो कपडा लगाएर गरेर है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठुलबा हुनुहुन्छ, ठुलियामा हुनुहुन्छ। सो म पनि छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हिँडेर जान नसक्ने स्यासा हुनेलाई घोडाको व्यवस्था पनि रहेछ। यहाँ घोडा जति पनि छ है, ल घोडासँग चढ्ने भए पनि मान्छेहरूलाई यसरी बोकेर पनि डोलीमा बोकेर पनि हिँड्ने व्यवस्था छ। तपाईँहरू मुक्तिनाथ वरिपरि आएर घर बनाएर यहीँ दिनकै तीर्थयात्रा जान्छु भन्न चाहनुहुन्छ भने आउनु होला। यहाँ जग्गा खाली छ है, म यहाँ जग्गाको विज्ञापन गरिदिरहेको छु।
यस्तो
बग्दै काली कागबेडी सिरैनाथ बग्दै। ल हामी चाहिँ रमाइलो यात्रामा छौँ है। तपाईँको अनुभव?
कस्तो फिल भइरहेछ बाबु?
मलाई त एकदम मजा लागिरहेछ, पहिलोचोटि आएको छु म।
ल आज भाइहरू सबैसित हाम्रो गाउँले परिवारसित आउन पाइएछ, एकदम खुसी लाग्छ।
त्यही त तपाईँहरूसँग पनि नसोचेको भेट भयो है।
त्यही त मेरो यो म राजु नेउपाने, मेरो कन्ट्याक्ट नम्बर 9857080777।
हजुर,
मैले चाहिँ नेपालका धार्मिक तथा पर्यटकीय स्थलहरूमा सबैलाई लाने काम गर्छु।
उहाँहरूलाई
यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
उहाँको यात्रा यसपालिको 22 चोटि होइन, 22औँचोटि मुक्तिनाथ आउनुभएको छ दर्शन गर्न।
22औँ चोटि।
बैकुण्ठमा जान पुण्य गर्यो नाराले, बैकुण्ठमा जान पुण्य गर्यो नाराले, बैकुण्ठमा। यहाँ नेपालको नक्सा रहेछ यात्रा।
यहाँ हाम्रो बाबुको फोटो खिच्न त एक
ल देख्न सक्नुहुन्छ हिमालको फेदैमा आएका छौँ। So let's go. उकालो गरिरहेको छौँ, तर जाडो त भएको छैन। यति माथि आउँदा मैले ज्याकेट पनि खोलिसकेको छु, तर स्याहाँ स्याहाँ भइरहेको छ। उकालो धेरै नहिँडेको भएर पनि होला, धेरैमा हिँडेको भएर पनि होला, सो त्यस्तै लागिरहेको छ। तर बुढाबुढीहरूलाई चाहिँ स्याहाँ नै भएछ है। आएका छौँ। यो उकालो हिँड्न त हामीलाई केही होइन, यहाँहरू जस्तो बुढाबुढीहरू आउनुभएको छ, वृद्ध आमाहरू बुवाहरू। हामी त यङ छौँ होइन। सो त्यही मलाई चाहिँ जाडो भएको छैन, एकदम गर्मी भइरहेको छ है। ज्याकेट पनि खोलेर हिँडिरहेको छु म त। त्यही हो, देख्न सक्नुहुन्छ मन्दिरसम्म आइसकेका छौँ। यहाँ घन्टी छ, हल्का बजाइदिउँ है ल। जय शम्भो, हर हर महादेव। सो माथि माथि आउँदाखेरि त्यो हिँडिरहेको भएर होला, गर्मी भएर होला सायद मैले ज्याकेट खोलेर हिँडेको छु, तर चिसो छ कि जस्तो महसुस चाहिँ भएको छैन। यो देख्न सक्नुहुन्छ। अब हामी अन्तिम चरणमा छौँ, मन्दिर आइपुगेका छौँ। यो दृश्य यता मन्दिर छ। सो उतादेखि आउँदै हुनुहुन्छ अङ्कलहरू, म चाहिँ अगाडि नै आइसकेको छु। म थोरै होल्ड गर्नुपर्ने हुन्छ है। मुक्तिनाथ। ल अब 108वटा धारा नुहाउन पर्ने छ है हामीले यहाँ,
उहाँबाट नुहाउँदै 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 आएर यहाँ दुईवटा उसमा चुबुल्की मार्ने हो।
हो र? ल है त मलाई थाहा छैन। सो अब यहाँको हेरेर क्यारेर मात्रै उ गरिन्छ हामी। अब यहाँ नुहाइन्छ, मस्त नुहाइन्छ है। यहाँ पुरै भिडभाड छ यार, आज त लास्टै भिड रहेछ। आज औँसी भनेर पनि होला सायद, भिडभाड देख्न सक्नुहुन्छ। यत्रो बाटो यात्रा गरी आइसकेपछि नुहाउन त पर्यो है। अब यहाँ हामी नुहाइन्छ, 108वटा धारा नुहाइन्छ। यतापट्टि नुहाउने अर्को ठाउँ पनि छ, त्यहाँ पनि नुहाइन्छ। सो यति रमाइलो लागिरहेको छ, खुसी लागेको छ, सोच्दै नसकेको ठाउँमा यस्तो आइयो है। हुन्छ के छ बाबुहरूसँग यस्तो तीर्थयात्रामा आएको छु नुहाइधुवाइ गर्नलाई।
नुहाइधुवाइ चलेको छ।
अब हामी स्नान गरिन्छ, नुहाइधुवाइ त नभनौँ, स्नान गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो दृश्य, क्या मजा आइरहेको छ, क्या एक्साइटेड छु म। यहाँ देख्न सक्नुहुन्छ 108वटा धार। हर हर महादेव, हर हर महादेव,
हर हर महादेव, हर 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 हर।
मैले दर्शन गरी नुहाइसकेको छु। अब यतापट्टि कुवामा गएर चुबुल्की मारिन्छ। यति चिसो छ, यति आनन्द आएको छ, कति शीतल भयो। तलबाट आउँदा गर्मी पनि भएको थियो, सो शीतल भयो। हर हर महादेव। ल देख्न सक्नुहुन्छ यहाँ हामी अब यहाँ
मोबाइल
चालु चालु ओके छ। 1 2 3 फुङ्गाल्नु अङ्कल फुङ्गाल्नु। ल ल ल ठुलो यता यता, ल ल यता यता, ल फुङ्गाल्नु फुङ्गाल्नु, ए फुङ्गाल्नु न।
पैसा खोज्नु है, पैसा घर ल रान। ओ ल ल ल पैसा।
त्यहाँबाट फुङ्गल।
ल म पैसा खोज्न जान्छु है।
ल ल, पैसा खोज्न जाने हो कि पुण्य खोज्न जाने हो? पैसा खोज्न जाने हो कि पुण्य खोज्न जाने हो?
ल सम्पत्ति।
हर हर महादेव।
सम्पत्ति भेटाएको छु दुईटा हातले दुईटा। यति शीतल लागिरहेको छ।
मैले पनि सम्पत्ति दुईटा हातले है।
ल शीतल, यति मजाले शीतल भेट्टा।
दुईटा हातले दुईटा सम्पत्ति।
नुहाउने कार्यक्रम गरेर सकियो। अब हामी मन्दिर दर्शन गर्नेछौँ। यो दृश्य मन्दिर दर्शन। ए भोलेनाथ, अब हामी मन्दिरभित्र जान्छौँ। सो क्या रमाइलो लागिरहेको छ, शीतल भएको छ है। पानी चिसो पानी नुहाएको शीतल भएको छ। मन्दिर दर्शन गर्नको लागि यहाँ लाइनमा बसेका छौँ। भिडभाड देख्न सक्नुहुन्छ यो दृश्य। सुकुन छ यहाँ, सुकुन। आउनु होला तपाईँहरू पनि। यी चाहिँ गण्डकीको सुरुवात हुन्छ यहाँ माथिदेखि, उताबाट काली मिसिएर आएको हुन्छ उताबाट, अनि कागबेनीमा मिसिएर काली गण्डकी हुन्छ। सो यहाँको यो चाहिँ गण्डकी हो, यहाँबाट सुरु भएको छ गण्डकीको। यहाँ ब्रिज, यहाँ अगाडि माथि यहाँ हामीलाई जान दिन गइन्छ। समितिहरूले चाहिँ यहाँको यो गण्डकी भयो, उतापट्टि अलिक परबाट चाहिँ काली आउँदो रहेछ, अनि तल कागबेनीमा दुईटा मिसिएपछि काली गण्डकी भएको रहेछ। सो त्यो अध्ययनहरू पनि हामीले यहाँ अलिकति जानकारी हुन्छ, जानकारी धेरै त छैन है, बाँकी कुराहरू चाहिँ हामी हेर्दै गरौँला है। दर्शन गरेर सकिसकेका छौँ। अबको यात्रा यहाँदेखि हामी अब बागलुङतर्फ हुनेछ, विभिन्न धार्मिक स्थलहरू जानेछौँ। अब यहाँको यात्रा यहाँदेखि निस्किन्छौँ है। अब हामी मुक्तिनाथ दर्शन गरेर फर्किसकेका छौँ। यहाँ हाम्रो बाबा हुनुहुन्छ। त्यो चाहिँ कस्तो लाग्यो त नि हजुर? कतिचोटि आउनुभयो?
एकदम रमाइलो लाग्यो, स्वर्ग आए जस्तै लाग्यो मलाई त। पहिला पहिला आएको म त एकदम खुसी लाग्यो।
हो,
राम्ररी आइयो छ, राम्ररी अब दर्शन गरेर फिर्ता पनि हुने अवस्थामा हो हामी। अब तल गएर यसो नास्ता पानी केही खाजाभुजा खाइन्छ।
हुनुहुन्छ। सो ल अब हाम्रो यो एपिसोड यहीँसम्म हुन्छ, बाँकी अर्को एपिसोड फेरि आउनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला।
के लिन मन छ त्यो के लिनु मन
हामी मुक्तिनाथ दर्शन गरेर फर्केका छौँ। यहाँ गेटमा आइसकेका छौँ। तल यतापट्टि साइडको यहाँको दृश्य देख्न सक्नुहुन्छ।
के लिनु मन छ त्यो
ल वा, look at this views guys.
दिइहाल्नु न यहाँ।
यहाँ हुनुहुन्छ एपिएफको टोली हुनुहुन्छ, आम प्रहरी फोर्स हुनुहुन्छ। ल धन्यवाद भगवान, मलाई बोलाइदिनु भयो, फेरि पनि आउँछु म। ए शम्भु,